नमस्ते, राधे राधे। तपाईले यो वर्ष जग्गा जमिन या त घर बनाउने योग छ कि छैन त? तपाईले घर बनाउनुहुन्छ कि हुँदैन त? यदि बनाउने सोचमा हुनुहुन्छ भने आउनुहोस् आज यो भिडियो हेरौँ र यो वर्ष तपाईले घर बनाउने योग छ कि छैन भनेर न्युमरोलोजीको माध्यमबाट हामीले आज थाहा पाउनेछौँ। यसको लागि सबैभन्दा सुरुमा हजुरले नम्बर अफ पर्सनल इयर निकाल्नुपर्छ। तपाईको यो वर्षको नम्बर कति हो त्यो निकाल्ने। त्यस पछाडि हामीले लुसो ग्रिड पनि बनाउनेछौँ। त्यस पछाडि तपाईले यो वर्ष घर बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउनेछौँ। सबैभन्दा पहिला आउनुहोस् सुरु गरौँ तपाईको डेट अफ बर्थबाट। 1991मा 5 महिना 25 गते जन्मेको व्यक्तिको एउटा डेट अफ बर्थ लिएँ मैले। अब यो डेट अफ बर्थ भएको व्यक्तिले कहिले जग्गा जमिन किन्ने, अब यो डेट अफ बर्थ भएको व्यक्तिले यो वर्षमा जग्गा जमिन किन्ने योग छ कि छैन भनेर हामीले आज थाहा पाउनेछौँ। सबैभन्दा पहिला यसको लागि हामीले लुसो ग्रिड बनाउँछौँ। यहाँनिर जस्तै यो देख्नुभएको होला हजुरले, सेम यसको नक्कल गरेर बनाउनु पर्छ हामीहरूले। पहिला मैले 9वटा कोठा लिन्छु, 1 2 3 4। अब तपाईलाई जानकारी रहोस्, लुसो ग्रेड बनाउने बेला हामीहरूले यहाँ भएका नम्बरहरू यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर जति नम्बर छ त्यो नम्बर हाम्रो डेट अफ बर्थमा पनि हुन पर्यो र डेट अफ बर्थमा छ भने हामीहरूले त्यो नम्बर यहाँनिर राख्नेछौँ। जस्तो कि म हजुरलाई डेट अफ बर्थ देखाउँछु। पहिला सबैभन्दा पहिला हामीले डेट अफ बर्थको एक एकवटा अक्षर राख्नु पर्यो। जस्तो 1 छ, 1 यहाँ कहाँ छ, यहाँनिर 1 छ, अर्थात् डेट अफ बर्थमा 1 छ। यसको मतलब हामीले 1 यहाँनिर लेख्यौँ। अनि त्यस पछाडि डेट अफ बर्थमा 9 छ, अनि हामीले 9 यहाँनिर छ, 9 यहाँनिर लेख्यौँ। अर्को 9 डेट अफ बर्थमा छ, अनि यही 9 फेरि यहाँनिर डबल लेख्यौँ। अनि फेरि अर्को 1 छ डेट अफ बर्थमा, अनि 1 यहाँनिर लेख्यौँ। सेम सेम कपी गर्ने हो, कपी पेस्ट गर्ने मात्रै हो। त्यस पछाडि अनि डेट अफ बर्थमा 0 आयो, 0को भ्यालु कोही पनि राख्नु परेन। अनि डेट अफ बर्थमा 5 आयो, 5 हामीहरूले यहाँनिर देखेको छ, यहाँनिर राख्यौँ। त्यस पछाडि 2 आयो, अनि 2 कहाँ लेखेको छ, यहाँनिर, हामीले यहाँनिर 2 राख्यौँ। अनि फेरि 5 आयो, अनि फेरि हामीले यहाँनिर 5 राख्यौँ। अर्थात् हामीहरूले डेट अफ बर्थमा भएका नम्बरहरूलाई लुसो ग्रेडमा हामीहरूले फिक्स गरिसक्यौँ। अब यहाँनिर तिनवटा कुरा फिक्स गर्न बाँकी छ, एउटा कन्डक्टर नम्बर, एउटा ड्राइभर नम्बर अनि एउटा कुवा नम्बर। सबैभन्दा पहिला हामीले कन्डक्टर नम्बर जोडेर निकाल्छौँ। कन्डक्टर नम्बर निकाल्नको लागि यी प्रत्येक सबै जति पनि डेट अफ बर्थमा नम्बरहरू छ यी सब नम्बरलाई जोड्नु पर्ने हुन्छ। सबैभन्दा पहिला 1 + 9 + 9 + 1 + 0को भ्यालु छैन, जोडेन, 5 + 2 + 5, सबै नम्बरलाई जोड्दा कति आउँछ हामीले क्यालकुलेसन गरौँ है त। 9 18 19 20 21 22 23 24 25 26 27 20 29 30 31 32, 32 आउँछ। अनि फेरि 32लाई पनि हामीहरूले के गर्यौँ, 3 + 2 गर्दा कति आउने भयो, 5 आउने भयो। यो 5लाई फेरि हामीले यहाँनिर लुसो ग्रेडमा राख्छौँ। अब 5 कहाँनिर राख्नु पर्यो, यहाँनिर 555 भइसक्यो। अब हामीहरूले ड्राइभर नम्बर राख्छौँ। अब ड्राइभर नम्बर कसरी फाइन्ड आउट गर्ने? ड्राइभर नम्बरको लागि यो लास्टको डेट अफ बर्थ जति छ यसलाई चाहिँ हामीले प्लस गर्नुपर्छ। 3 छ भने 3 लेख्ने, 1 छ भने 1 लेख्ने, 2 5 भएको कारणले गर्दाखेरि 2 + 5 गऱ्यो भने कति भयो, 5 6 7, यहाँनिर कति आयो, ड्राइभर नम्बर 7 आयो। अब 7 कहाँ छ यहाँ भ्यालु, यहाँनिर 7 भ्यालु छ। अब हामीले यहाँनिर 7 लेख्यौँ। ठिक, हामीले कन्डक्टर नम्बर पनि निकाल्यौँ, ड्राइभर नम्बर पनि निकाल्यौँ। अब हामीले निकाल्छौँ कुवा नम्बर। कुवा नम्बर निकाल्नको लागि हामीले डेट अफ बर्थको जो इयर छ इयरलाई मात्रै हामीले गणना गर्छौँ। कुवा नम्बर निकाल्नको लागि 1 + 9 + 9 + 1, अर्थात् हामीहरूले यो नम्बरलाई मात्रै हामीले काउन्ट गर्ने हो, अर्थात् यो नम्बरमा मात्रै हामीहरूले काउन्ट गर्ने हो। यति गर्दाखेरि कति आउने भयो यहाँनिर हेर्नुहोस्, 9 18 19 20, 2 + 0 = 2। अब 2 यहाँनिर कुवा नम्बर आयो। मैले यो फिमेलको डेट अफ बर्थलाई स्टडी गर्दैछु भनेपछि के गर्नु पर्यो, यदि फिमेल हो भने +4 गर्नु पर्यो, मेल हो भने -11 गर्नु पर्यो यो कुवा नम्बरबाट आएको नम्बरमा। जस्तो अब फिमेल हो भनेपछि के गर्नु पर्यो, अब यहाँनिर +4 गर्नु पर्यो। कति हुने भयो, अब यहाँनिर हेर्ने हो भने 4 5 6 6 हुने भयो कुवा नम्बर। अब 6 यहाँनिर कहाँ छ, यहाँनिर छ। अब हामीले के गर्छौँ, 6 यहाँनिर इन्स्टल गर्छौँ।
अब 6 राख्यौँ। अब हाम्रो के भयो, हाम्रो डेट अफ बर्थको चार्ट रेडी भयो। लुसो ग्रेड जस्तै हाम्रो पनि एउटा डेट अफ बर्थको चार्ट रेडी भयो। अब हामीहरूले पर्सनल इयर नम्बर निकाल्छौँ। अब हामीले सबै लुसो ग्रेड निकालिसक्यौँ होइन, डेट अफ बर्थको चार्ट निकालिसक्यौँ। अब हामीहरूले पर्सनल इयर नम्बर कति हो त यो डेट अफ बर्थको त्यो निकालौँ। यसलाई म सबै मेटेँ। पर्सनल इयर नम्बर यसको लागि के गर्नु पर्यो, अब डेट अफ बर्थ कति छ यहाँनिर हेर्न सक्नुहुन्छ, 1991 05 अनि 2025 यो डेट अफ बर्थ भयो। अब हामीहरूले यसमा के गर्ने भन्दा अहिले रिसेन्टली कुन चलिरहेको छ, 2026 चलिरहेको छ, 2026 चलिरहेको छ। अब हामीहरूले 1991लाई 2026मा रिप्लेस गर्ने, अर्थात् यसलाई मेटेर 2026मा रिप्लेस गर्ने। अब 2026मा रिप्लेस गर्दा कति हुने भयो, अब यसलाई हेर्न सक्नुहुनेछ। यसलाई पनि मेटेर फेरि 2026 लेखेँ। अब जोड्ने 6 7 8 9 10 1 आयो, 10 5 5 10 20 22, टोटल कति भयो 22। अब यो 22लाई प्लस गर्नुहोस्, 2 प्लस 2 कति भयो, 4 भयो। अब यो डेट अफ बर्थ भएको व्यक्तिको पर्सनल इयर नम्बर कति हुने भयो, यस पर्सनल इयर नम्बर 4 हुने भयो। अब यो वर्षमा जग्गा जमिन किन्ने योग छ कि छैन भनेर थाहा पाउनको लागि के गर्नु पर्यो, जग्गा जमिन किन्ने योग कस्तो अवस्थामा हुन्छ त बुझ्न पर्यो। यदि तपाईँको लुसो ग्रेड यहाँ हेर्न सक्नुहुनेछ 8 5 2, यो तिनवटै नम्बर यदि तपाईँको पर्सनल इयर चार्टमा फेला पर्यो, भेटियो भनेपछि के हुन्छ, तपाईँले जग्गा जमिन किन्ने योग अत्यन्तै बलियो हुने गर्छ। अब 4 नम्बर यहाँनिर आइसक्यो भने अब हामीले 4 नम्बर कहाँनिर फिल गर्न पर्यो, 4 नम्बर फिल गर्न पर्यो यहाँनिर। अब यसको मतलब यो डेट अफ बर्थ भएको व्यक्तिले अहिले रिसेन्टली जग्गा जमिन किन्ने प्लानिङ गरिरहेको स्थिति देख्न सकिन्छ। अब यस्तो अवस्थामा जग्गा जमिन किन्ने योग पनि रहन्छ, नरहने त होइन, जग्गा चाहिँ मजाले किन्न सक्ने सम्भावना चाहिँ रहन्छ यो खालको डेट अफ बर्थ, यो खालको रो आयो भने। तर स्पेसल यो खालको रो अत्यन्तै शुभ मान्ने गरिन्छ, अर्थात् यहाँनिरको रो अत्यन्तै शुभ मान्ने गरिन्छ, यहाँनिर चाहिँ खाली छ। यस्तो अवस्थामा यो कहिले भरिन्छ अथवा जग्गा जमिन कहिले किन्नुहुन्छ त, यो 4 आएको छ भने भन्दा अबको 4 वर्ष पछाडि तपाईँको अघिल्लो वर्षको तपाईँको पर्सनल इयर नम्बर कति हुन्छ, 5 हुन्छ, अनि त्योभन्दा अगाडि कति हुन्छ, 6 हुन्छ, त्योभन्दा अगाडि कति हुन्छ, 7 हुन्छ, त्योभन्दा अगाडि कति हुन्छ, 8 हुन्छ। 4 वर्ष पछाडि तपाईँको पर्सनल इयर नम्बर 8 आउने गर्छ। अब 4 वर्ष पछाडि यहाँनिर 8 हुन्छ हजुरको, जब तपाईँले 100% घर बनाउनु हुनेछ, जग्गा किनेरै घर बनाउने योग रहन जान्छ। यतिको पनि यहाँनिर 4 छ भने पनि जग्गा जमिन जोड्ने योग चाहिँ अवश्य पनि रहने गर्छ। घर बनाउने सोचमा हुनुहुन्छ भने पनि सपना पुरा गर्न सकिन्छ। तपाईँको मात्रै न्युमरोलोजी चार्ट हेरेर 100% तपाईँले बनाउनु हुन्न भन्न सकिँदैन, नेक्स्ट व्यक्तिको ग्रहले पनि प्रभाव पारेको हुन्छ। आशा छ तपाईँको जिज्ञासाहरू पुरा भयो होला। यदि कोही कुराहरू जान्न मन छ हजुरलाई छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरकै कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।